मुङ्गालाई सानो स्वागत तथा एउटा गिफ्टको बाटा गरेको छ। त्यसपछि हामीलाई फेरि मुङ्गाले welcome भनेर फुलको गुच्छा र केकले हामीलाई स्वागत
फुपू पुसैलाई सिडनीमा अस्ट्रेलियामा welcome छ।
ल धन्यवाद धन्यवाद।
गरिएको छ र एकदम खुसी लाग्यो। So very happy.
यो
ल
लाउनु पुसै। ल हजुरहरू अब केक काट्नुहोस्।
ल
क्ल्याप गर्नु त खोइ भयो।
ल
ल फुपू अब ताली बज्दै समात्नु मन
ल मुङ्गा तिमी पनि खाऊ त अलिअलि।
होइन त, एकअर्कालाई खुलाउनु न पहिला, अनि म आउँछु। ये सनी न भिडियो।
मुङ्गा खुलाइदियो।
ल फुपू ढोके।
यस्तो राम्रो आउँछ।
साइली फुपू सरी। ल पुसै तपाईँलाई पनि ढोकेको पुसै।
ल एकदम राम्रो भइरहेछ, अझै राम्रो राम्रो होस्।
हजुर
अब नेक्स्ट टाइम आउँदाखेरि अर्को घरमा भेटौँला, आफ्नै घरमा।
ए आफ्नै घरमा हो।
ल ल धन्यवाद छ नानी।
हुन्छ हुन्छ।
हामी बिचतिर जाँदैछौँ अहिले। त्यो दिनमा एकदम हावा हुरी पनि चलिरहेको थियो र हाम्रो सनसेट हेर्नलाई खास भदैनी मुङ्गाले लगेको थियो र एकदम रमाइलो भयो।
Bladder leaks? Depend Real Fit is the most comfortable.
एकदम राम्रो छ।
हामी फेरि यहाँ कफी खाने र कफी खानलाई आएको छ। यहाँ फुड ट्रकमा कफीहरू लिए हामी र हामी हिँड्दैछौँ फेरि। सनसेट भनेको यस्तो रहेछ, घाम डुब्ने ठाउँमा बेलामा यस्तो एकदम सुनौलो सुनौलो खालको घाम डुब्ने अनि एकदम गोल्डन टाइपको त्यो किरण दिने रहेछ। तर त्यो दिनको चाहिँ अलि मौसम को गडबडले गर्दाखेरि त्यो राम्रोसँग हेर्न पाएन। र केही छिनमा हामी फेरि त्यही बिचको छेउमा एउटा राम्रो होटेल रहेछ, त्यो होटेलमा हामी चाहिँ खाजापानीको व्यवस्थाहरू गरियो ढुङ्गा र उहाँको तर्फबाट र टर्नमा खायौँ हामी।
यिनीहरूले नि मिस्टेक गर्ने रहेछ।
फिस यो कर्न रहेछ अनि फ्रेन्च फ्राई अनि माछाको नाम के हो र सबै खाएपछि त्यहाँ आनन्दले गफसफ हुँदैछ।
गङ्गेडा मगाएको छ नि गङ्गेडा।
एकदम मान्छेहरूको चाहिँ चाप रहेछ यहाँ। भोलिपल्ट हामी फेरि अब छोरीले फेरि बजारतिर सपिङको लागि जाऊँ भनेर हामी घरबाट निस्किँदै हो। यो मेरो छोरीहरू बस्ने चाहिँ कम्पार्टमेन्ट हो, घर हो। यो ठुल्ठुलो बिल्डिङ छ यहाँ। यो मेरो छोरी बस्ने, छोरी र के अरे सबिनाहरू बस्ने। हामी यसपछि ओह्रालो झर्दैछौँ र त्यहाँ अब के अरे ओभर भन्दो रहेछ ट्याक्सीलाई। नाइस प्लेस, एकदम राम्रो छ ठाउँ। यो ठाउँको नाम ओभन हो, ओभन। यहाँ चाहिँ नेपालीहरूको पनि दोकान रहेछ, नेपाली ज्वेलर्स, नेपाली जनरल स्टोरहरू अनि फ्रेस सपहरू सबै छन् यहाँ। आमा छोरी हिँड्दैछ।
जिउ त खाने।
ए हेर्दैछ यो त पछाडि फर्किएर। यो फ्रुट्सहरू पुरा पुरा फ्रुट्सहरू पुरा फ्रुट्स पसल छ। कस्तो लाग्यो भिडियो चाहिँ सब्सक्राइब, लाइक, सेयरहरू पनि गरिदिनु होला साथीहरू। यो सानो चाहिँ प्रयास मात्रै हो मेरो, कुनै चाहिँ मेरो चाहिँ प्रोफेसनल काम पनि होइन, तर मात्र यसो हल्का रमाइलोको लागि गरेको यो। सबैले लाइक कमेन्ट गरिदिनु होला। यसमा चाहिँ कुनै अन्यथा नसोच्नु होला, किनभने यो चाहिँ सानो चाहिँ मनोरञ्जन अब एउटा रिमेम्बरेबलको लागि यो बनाएको हो।
भोलि पफी लानुपर्छ एउटा। ओमेगा 3 भन्ने छैन, ओमेगा 3।